धनुषा र महोत्तरीमा वर्षेनी 71,000 हेक्टर जग्गामा खेती हुँदै आए पनि गुणस्तरीय मल नपाएपछि यहाँका किसानहरू समस्यामा परेका छन्। खेतीका लागि डिएपी, युरिया, पोटास लगायत 65,000 मेट्रिक टनभन्दा बढी मल खाद्यको माग रहे पनि कृषि सामग्री कम्पनी लगायतका सरोकारवालाहरूले अहिलेसम्म सहज रूपमा 20% पनि उपलब्ध गराउन सकेका छैनन्। 2100मा पाइने मल अहिले गोदामवालाहरूले 2900सम्ममा ब्ल्याकमा बेच्ने गरेका छन्। ओडा ओडामा मल उपलब्ध गराउने भनिएको प्रक्रिया नै गलत रहेको गुनासो गर्छन् स्थानीय किसान। सिँचाइको अभाव झेलिरहेको समयमा मल अभावले झन पीडा थपेको छ किसानहरूलाई। डिलरवालाहरूसँग मल खाद्य उपलब्ध रहे पनि आफूहरूलाई नदिएर उल्टै ब्ल्याकमा बेच्ने गरेको किसानको दुखेसो छ। धनुषामा मल खाद्यको आपूर्ति कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले गराउँदै आएको छ। तर आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनीको र 30% साल्ट ट्रेडिङको रहे पनि कसैसँग मल भण्डार नभएको बताइएको छ। कृषि सामग्री कम्पनीसँग 1000-1200 बोरा मल मात्र रहेकाले त्यो वितरण गर्न ठुलै सङ्कट भएको बताइएको छ। अहिले कृषि सामग्री कम्पनीले 5 बोराका दरले डिलरहरूसँग मात्रै मल बिक्री गर्न सक्ने आधार रहेको समेत बताएको छ।
होइन सर, एकै छ युरियाको दाम हो सर 750 रुपियाँ, अनि वास्तवमा ट्र्याक्टर भाडा कति हो त्यो लागत मात्रै हामीहरू 50 बोरासम्म फाइदा लिएर सहकारीको व्यक्तिगत फाइदा लिँदैन म, सहकारीको आम्दानी हुन्छ नि त, हामीहरू त खट्ने कर्मचारी हो सर। अनि खटेर हामी 50 बोरा त्यसलाई कसो कुनै कुनै डिलर कालोबजारी गर्छ, तर हामीहरू गर्दैन सर।
मतलब अधिकांश डिलरले गर्छ।
अधिकांश डिलर के भन्नु सर मलाई थाहा छैन। मेरो तर हाम्रो त डिलरमा छापा मारो, खास गरेर मैले नागराय नगरपालिकामा डिलर छ हाम्रो सर, हामी बिल काटेर दिन्छु उसलाई।
ढुवानी र खरिद प्रक्रिया समेत अवरुद्ध रहेकाले यो समस्या समाधान भएपछि साउन 25 गतेदेखि मल खाद्य सहज रूपमा उपलब्ध हुन सक्ने कृषि ज्ञान केन्द्र धनुषाका प्रमुख शङ्कर प्रसाद शाहले बताए।
वार्षिक लक्ष्य लगभग 5000 टन युरिया र 5000 टन डिएपी हो वार्षिक लक्ष्य। त्यसमध्ये अब यतातिर हाम्रो अब 2000 युरिया, 2000 कम्तीमा डिएपी यो धान सिजनलाई चाहिएको अवस्था त नआएको अवस्था अहिले छ।
अब के गर्ने त? अब किसानलाई त अब समस्या छ।
होइन, अब यो चाहिँ अब श्रावण यो अन्तिम महिनासम्म हाम्रो डिएपी र युरिया दुइटै अब आउने क्रममा छ, त्यसपछि अवस्था सहज होला।
यता सहकारीहरूले सहुलियत दरमा किसानहरूलाई उपलब्ध गराउन सामग्रीबाट लगेको मलमा समेत कालोबजारी हुने गरेको छ। मलको सिजनमा मलमा भएका बदमासीले किसान मर्कामा परेका छन्। यसर्थ सरकारले सहज रूपमा मल पाउने वातावरण बनाउन पहल गर्नुपर्छ। ABC reporter Sumit Mishra, Janakpur.